हाम्रो जीवन एक यात्रा हो। यो यात्रा कहिले सहज हुन्छ त कहिले पीडादायक हुन्छ। कहिले खुसीका क्षणहरू आउँछन् त कहिले निराशाका घडीहरू पनि आउँछन्। तर पनि केही मानिसले आफ्नो यात्रा जतिसुकै कठिन भए पनि सधैँ खुसी हुने प्रयास गरेका हुन्छन्। यदि तपाईँ कठिन अवस्थामा एक मिनेट पनि रिसाउनु भयो भने वा दुखी हुनुभयो भने तपाईँले 60 सेकेन्डको खुसीलाई गुमाउनुहुन्छ भनेर राल्फ वाल्डो इमर्सनले भनेका थिए। हो, जो व्यक्तिले कठिन अवस्थामा पनि आफ्नो खुसी खोजेर मुस्कुराएका हुन्छन् ती व्यक्तिले नै जीवनमा वास्तविक खुसी प्राप्त गरेका हुन्छन्। तर केही मानिसहरूले भने खुसी हुनको लागि बाहिरी चिजमा ध्यान दिन्छन्, जस्तै पैसा, सफलता, पद, सम्मान र सम्बन्ध। यी चिज प्राप्त गरेपछि खुसी हुन्छु भन्ने सोच्छन्, तर वास्तवमा यी सबै चिज प्राप्त गरिसकेपछि पनि हाम्रो हृदय खाली र मन असन्तुष्ट हुन्छ। खुसी कुनै पनि बाहिरी उपलब्धिबाट प्राप्त नभएर हाम्रो भित्री मनको शान्ति र सन्तुष्टिबाट प्राप्त हुन्छ। तपाईँ खुसी हुने वा दुखी हुने भन्ने कुरा तपाईँको चोइस हो। यदि तपाईँ जीवनको जतिसुकै कठिन परिस्थितिमा पनि खुसी हुन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा लेखक दलाई लामा र हावर्ड कटलरले लेखेको the art of happiness पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले तपाईँलाई जस्तोसुकै अवस्थामा पनि खुसी हुनको लागि मद्दत गर्नेछ। एकैछिन सुन्नुस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै पुस्तकको समरी र ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। Number 1, the right of happiness. हरेक दिन हामी अरूलाई खुसी बनाउनको लागि दौडिरहेका हुन्छौँ, तर आफूलाई खुसी पार्न बिर्सिएका हुन्छौँ। प्रायःजसो मानिसले सफलता पाएपछि, पैसा कमाएपछि मात्र खुसी हुन पाउने अधिकार पाइन्छ भनेर सोचेका हुन्छन्। तर वास्तवमा तपाईँले खुसी हुन पाउने अधिकार जन्मदेखि नै पाउनु भएको हुन्छ। हो, खुसी कुनै गन्तव्य नभएर यो एक यात्रा हो। खुसी तपाईँको मनको अवस्था हो, जसलाई तपाईँ आफैले नै सिर्जना गर्न सक्नुहुन्छ। प्राय मानिसले खुसी हुनको लागि गोल सेट गर्छन् र त्यसमाथि काम गरेका हुन्छन्, तर वास्तवमा खुसी बाहिर नभएर तपाईँभित्र लुकेको शक्ति हो। सफलता, पैसा जस्ता बाहिरी चिजले तपाईँलाई केही समयको लागि मात्र खुसी दिन सक्छन्, तर तपाईँभित्रको शान्ति र सन्तुष्टिले तपाईँलाई वास्तविक खुसी दिएको हुन्छ। दलाई लामा भन्दछन्, खुसी कुनै पुरस्कार नभएर यो त हाम्रो जन्मसिद्ध गर्ने अधिकार हो। हामी सबैसँग खुसी हुन सक्ने क्षमता छ, चाहे तपाईँ गरिब, धनी, शिक्षित, अशिक्षित वा धर्मपराय वा नास्तिक भए पनि तपाईँ खुसी हुन सक्नुहुन्छ। खुसी मानव अधिकार हो। जसरी तपाईँले सास फेर्नुहुन्छ त्यसरी नै तपाईँले खुसी महसुस गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, खुसी हुने कि नहुने भन्ने कुरा हाम्रो भावनाले निर्धारण गरेको हुन्छ। त्यसैले आजैबाट आफ्नो खुसी आफैले सिर्जना गर्नुहोस् र जीवनमा खुसी हुँदै अगाडि बढ्नुहोस्। Number 2, the source of happiness. खुसी भनेको बाह्य वस्तुहरू जस्तै पैसा, सफलता, प्रतिष्ठा जस्ता कुरामा भेटिने चिज होइन। प्रायःजसो मानिसले जीवनभर यी कुरा प्राप्त गरे मात्र साँचो खुसी पाइन्छ भन्ने सोचेका हुन्छन्, तर हाम्रो वास्तविक खुसी बाहिरी चिजमा नभएर हाम्रो भित्री मनमा लुकेको हुन्छ। हाम्रो सोच, भावना र आत्मिक शान्तिमा हाम्रो खुसी लुकेको हुन्छ। जब तपाईँ सानो सानो कुरामा खुसी खोज्न थाल्नुहुन्छ, आभार प्रकट गर्न सिक्नुहुन्छ र आफूलाई नै स्वीकार गर्नुहुन्छ, तब तपाईँको मन शान्त हुन्छ र तपाईँको साँचो खुसी आफै जन्मिन्छ। खुसी अरूले दिने कुरा होइन, यो त हामीभित्रको दृष्टिकोण र मनस्थितिबाट निस्कने भावना हो। तपाईँको जीवन जति कठिन भए पनि यदि तपाईँले सकारात्मक दृष्टिकोण राख्नुभयो भने त्यसले तपाईँलाई साँचो खुसी दिन्छ। मानौ तपाईँको स्यालेरी बढेको छ भने तपाईँ केही समय वा केही दिनको लागि खुसी हुन सक्नुहुन्छ, तर केही दिनपछि त्यो खुसी समाप्त हुन्छ। विभिन्न अनुसन्धान अनुसार बाहिरी चिजले तपाईँलाई केही समयको लागि मात्र खुसी दिन्छ, तर यदि तपाईँले आफ्नो मनमा सकारात्मक दृष्टिकोण राख्नुभयो भने त्यसले तपाईँलाई वास्तविक खुसी दिन्छ। साइकोलोजिस्टका अनुसार तपाईँले मेन्टल फ्याक्टरमा काम गर्नुभयो भने तपाईँले आफ्नो खुसी बढाउन सक्नुहुन्छ। तपाईँको खुसी बाहिरी अवस्थाले भन्दा मस्तिष्कको अवस्थाले निर्धारण गरेको हुन्छ। दलाई लामाका अनुसार यदि तपाईँको मनमा नेगेटिभ थट्स राख्नु भएको छ, रिस छ भने यसले तपाईँको स्वास्थ्य बिगारेको हुन्छ। यसले तपाईँको खुसीलाई पनि नष्ट गर्छ।
हामीले खुसीलाई लिएर हाम्रो मस्तिष्कमा एउटा निश्चित अवस्था पैदा गरेका हुन्छौँ, तर तपाईँले हरेक समय खुसी भएर यस अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। Number 3, training the mind for happiness. अथरका अनुसार तपाईँले सबभन्दा पहिले आफ्नो थट्स र इमोसन्सलाई पहिचान गर्नुहोस्, जसले गर्दा तपाईँले कुन थट्स बेनिफिसियल र कुन थट्स हार्मफुल छ भनेर छुट्याउन सक्नुहुन्छ। तपाईँले त्यो चिजलाई आफ्नो जीवनबाट हटाउनुहोस् जुन चिज तपाईँको लागि राम्रो छैन। खुसी केवल एउटा भावना मात्र होइन, यो हाम्रो मानसिक, शारीरिक र सामाजिक स्वास्थ्यसँग गहिरो सम्बन्ध राख्ने अवस्था हो। मनलाई प्रशिक्षण गरेर खुसी पाउने कुरा पुराना आध्यात्मिक परम्परा मात्र नभएर आजको वैज्ञानिक अनुसन्धानले पनि पुष्टि गरेको छ। न्युरोसाइन्सका अनुसार हाम्रो मस्तिष्कमा नकारात्मक सोच र तनावका लागि जिम्मेवार भागहरू सक्रिय रहन्छन् र खुसी, शान्ति र सकारात्मक सोचका लागि जिम्मेवार भागहरूलाई सक्रिय बनाउने अभ्यासले हाम्रो मानसिक स्वास्थ्य सुधार्न सक्छ। हार्वर्ड युनिभर्सिटीले माइन्डफुलनेस अभ्यासले हाम्रो मस्तिष्कमा पार्ने प्रभावको बारेमा अनुसन्धान गरेको थियो। त्यस अनुसन्धान अनुसार दैनिक 8 मिनेट माइन्डफुलनेस ध्यानले हाम्रो मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्सलाई सक्रिय बनाउँछ, जसले हाम्रो भावनात्मक नियन्त्रण, निर्णय क्षमतामा सुधार ल्याउँछ र तनावलाई कम गरेर मानिसलाई खुसी अनुभव गर्न मद्दत गर्दछ। तपाईँले खुसी प्राप्त गर्नको लागि पोजिटिभ मेन्टल स्टेज पहिचान गर्न र नेगेटिभ थट्सलाई हटाउनु आवश्यक छ। जब तपाईँले नेगेटिभ थट्सलाई हटाउनुहुन्छ तब तपाईँले खुसी प्राप्त गर्न सक्नुहुन्छ। Number 4, facing suffering. हामी सबैको जीवनमा दुःख, कष्ट र चुनौतीहरू आउँछन्। तपाईँ खुसी हुनको लागि यिनको सामना गर्नु आवश्यक छ। दलाई लामाले ती मानिसको बारेमा बताएका छन् जुन मानिसहरू कुनै न कुनै कारणले दुखी हुन्छन्। उनका अनुसार तपाईँको जीवनमा नराम्रो घटना जस्तै मृत्यु जस्तो ट्रमेटिक पेन हुनुभन्दा पहिले आफूलाई तयार गर्नु आवश्यक हुन्छ। यदि तपाईँले आफूलाई तयार गर्नुहुन्छ भने तपाईँले के अपेक्षा गर्नुभएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। प्राय सबै मानिसले कुनै न कुनै समयमा ट्रमेटिक पेनको सामना गर्नुपर्छ। यस्तो ट्रमेटिक पेनलाई यदि तपाईँले नेचुरल्ली हेर्नुभयो भने तपाईँले आफ्नो जीवन खुसीसाथ बाँच्न सक्नुहुन्छ। उनका अनुसार यदि तपाईँलाई ठुलो रोग लागेको छ भने तपाईँले आफ्नो रोगलाई स्वीकार गरेर त्यसको सामना गर्नुहुन्छ भने तपाईँ आफ्नो खराब समयबाट छिट्टै बाहिर निस्कन सक्नुहुन्छ। कुनै पनि मानिस दुःखबाट बच्न सक्दैन। दुःख त जीवनको एउटा भाग हो। तपाईँको दुःख, पीडा र असन्तुष्टिको कारणले तपाईँको खुसी कम हुन्छ। तपाईँले जति छिटो कुनै पनि समस्याको सामना गर्नुहुन्छ तपाईँ त्यति नै छिटो त्यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँले समस्यालाई इग्नोर गर्नुको सट्टा सामना गर्नु आवश्यक छ। तपाईँले आफ्नो जीवनमा आएका सबै दुःख र पीडालाई स्वीकार गर्नुहोस्। यिनले तपाईँलाई तोड्नुको सट्टा अझ बलियो बनाएका हुन्छन्। तपाईँले दुःखको सामना गर्दा तपाईँले आफूलाई नै पुनर्निर्माण गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, साँचो खुसी भनेको दुःखको गहिराई पार गरेर आउने मानसिक परिपक्वता हो। Number 5, human warmth and compassion. आजको संसारमा जहाँ टेक्नोलोजीले हामीलाई नजिक ल्याइरहेको छ, त्यही संसारमा हाम्रो मन दिन प्रतिदिन टाढा हुँदैछ। हामीले अरूको पीडा देखेर पनि वास्ता गर्दैनौँ। तर के साँच्चै टेक्नोलोजीले गर्दा हामी यति कठोर भएका हौँ? कि हामीभित्र अझै बाँकी छ त्यो न्यानोपन, त्यो करुणा जसले अरूको घाउमा मलम लगाउन सक्छ? दलाई लामाका अनुसार करुणा भनेको दुर्बलताको चिन्ह होइन, त्यो त सहानुभूतिपूर्ण शक्तिको सबभन्दा बलियो रूप हो। जब तपाईँले कसैको दुःखमा उसको आँसु पुछिदिनुहुन्छ तब तपाईँले उसलाई सहयोग मात्र गर्नुहुन्न, तपाईँले त आफूभित्रको महानतालाई उजागर गर्न सक्नुहुन्छ। जब तपाईँ बिना कारण कसैलाई मुस्कान दिनुहुन्छ तब उसको दिन पनि राम्रो हुन्छ। करुणा भनेको पैसाले किन्न मिल्ने कुरा नभएर त्यो त हाम्रो विचार, व्यवहार र संवेदनाबाट आउने शक्ति हो जसले टुक्रिएको मनलाई जोड्न सक्छ। स्ट्यानफोर्ड युनिभर्सिटी र इमोरी युनिभर्सिटीले गरेको अनुसन्धानका अनुसार नियमित करुणा र न्यानोपन अभ्यास गर्ने मानिसमा चिन्ता, डिप्रेसन, रिस तथा तनाव कम हुन्छ र खुसीको स्तर पनि बढ्दछ। दलाई लामाले भन्दछन्, love and compassion are necessities, not luxuries. Without them humanity can not survive. एउटा सफल मानिसको परिचय उसको सम्पत्ति र पदले भन्दा पनि उसको मनको सम्पत्ति र करुणाले नै उनीहरूको परिचय गराएको हुन्छ।
त्यसैले तपाईँ जीवनमा खुसी हुनको लागि आफूभित्र भएको करुणा र न्यानोपनलाई आफ्नो जीवनमा बोक्नु आवश्यक छ। Number 6, deepening our connection with others. हामी सबैलाई जीवनमा खुसी चाहिन्छ, तर साँचो खुसी केवल व्यक्तिगत उपलब्धिबाट मात्र नभएर अरूसँगको साँचो सम्बन्धबाट आएको हुन्छ। तर आजको व्यस्त जीवनशैलीमा हामी एकअर्कासँग जोडिएका छौँ जस्तो लाग्छ, तर वास्तवमा हामी दिन प्रतिदिन टाढिएका छौँ। हामीसँग मोबाइल छ, म्यासेज गर्ने, भिडियो कल गर्ने गर्छौँ, तर वास्तविक आत्मीयता भने हराउँदै गएको छ। साँचो सम्बन्ध बनाउने भनेको हाँस्ने बोल्ने मात्र नभएर एकअर्काको मौनतालाई पनि बुझ्न सक्नु हो। तपाईँले सम्बन्ध गहिरो र बलियो बनाउनको लागि अरूलाई मूल्य दिनुपर्छ। तपाईँ केवल बोल्ने मात्र होइन, अरूको कुरालाई सुन्न सक्ने बानीको पनि विकास गर्नुहोस्। जब हामी कसैलाई आत्मीयता, संवेदनशीलता र समझदारीका साथ सुन्छौँ, तब त्यो व्यक्ति स्वत हाम्रो नजिक आएको हुन्छ। दलाई लामाका अनुसार साँचो खुसी अरूको भलाइमा केन्द्रित हुन्छ। तपाईँ जतिसुकै व्यस्त भए पनि यदि तपाईँले अरूको खुसीमा आफ्नो खुसी देख्नुहुन्छ भने तपाईँले आफ्नो सम्बन्ध बलियो बनाउन सक्नुहुन्छ र तपाईँको मन पनि हल्का र खुसी हुन्छ। Number 7, spiritual values. आजको समयमा हामी खुसी, शान्ति र सन्तुष्टिको खोजीमा दौडिरहेका हुन्छौँ। हामीले यी सबै कुरा पैसा, सफलता पाएपछि मात्र प्राप्त गर्न सक्छौँ भन्ने सोच्छौँ, तर वास्तवमा जब यी सबै कुरा प्राप्त हुन्छन् तब हाम्रो मनभित्र खालीपन, बेचैनी र असन्तुष्टि रहन्छ। यही अवस्थामा हामी आध्यात्मिक मूल्यको खोजीमा लाग्न थाल्छौँ। आध्यात्मिकता भनेको कुनै विशेष धर्म नभएर यो त हाम्रो आत्माको गहिरो अनुभव हो, जहाँ हामीले करुणा, क्षमा, माया र आत्मचिन्तन मार्फत हाम्रो वास्तविक स्वरूपसँग जोडिन सक्छौँ। आध्यात्मिक अभ्यासले तपाईँको जीवनमा ठूलो परिवर्तन ल्याएको हुन्छ। सोच्नुहोस् त, यदि तपाईँलाई कुनै व्यक्तिले गाली गर्यो भने तपाईँको स्वाभाविक प्रतिक्रिया के हुन्छ? पक्कै पनि रिस, झन ठूलो गाली र तिरस्कार हुन सक्छ। तर जब तपाईँ आध्यात्मिक मूल्यमा जोडिनुहुन्छ तब तपाईँको प्रतिक्रिया फरक हुन्छ। तपाईँले त्यो गालीलाई उसले भोगेको दुःखको रूपमा हेर्न थाल्नुभयो भने तपाईँको मनमा करुणा जन्मिन्छ। त्यसले तपाईँलाई मानसिक शान्ति दिन्छ। आध्यात्मिक मूल्यले हाम्रो प्रतिक्रियालाई नियन्त्रण गर्छ, जसले गर्दा तपाईँले परिस्थिति अनुसार नभएर मूल्यहरू अनुसार निर्णय गर्न थाल्नुहुन्छ। आध्यात्मिक मूल्य भनेको केवल पूजापाठ, नियम वा संस्कारमा सीमित हुनु मात्र नभएर यो त हाम्रो हरेक दिनको व्यवहार, सोच र दृष्टिकोणमा प्रकट हुने जीवनशैली हो। जब तपाईँले आध्यात्मिक मूल्यलाई आत्मसात दृष्टिकोणबाट हेर्न थाल्नुहुन्छ, जस्तै दुःखलाई सिकाइको रूपमा, अपमानलाई सहनशीलताको अभ्यासको रूपमा र सफलतालाई आत्मप्रदर्शनको अवसरको रूपमा हेर्न थाल्नुहुन्छ, तब तपाईँ हरेक परिस्थितिमा पनि खुसी हुन सक्नुहुन्छ। दलाई लामाका अनुसार हाम्रो अन्तिम लक्ष्य खुसी हुनु हो र त्यो खुसी केवल बाहिरी सम्पत्तिबाट नभएर हामीभित्रको शुद्ध मन, करुणामय हृदय र नम्र आत्माबाट आएको हुन्छ। तपाईँले जीवनमा जुन निर्णय लिनुहुन्छ त्यो निर्णय तपाईँको आध्यात्मिक मूल्यमा आधारित छ वा छैन भन्ने कुराले तपाईँको दुःख र सुख निर्धारण गरेको हुन्छ। त्यसैले तपाईँ जीवनमा खुसी हुनको लागि आध्यात्मिक यात्रा गर्न सुरु गर्नुहोस्। त्यो यात्रा कुनै पर्व, मन्दिर वा गुरुको मात्र नभएर त्यो त तपाईँ र तपाईँको आत्माबीचको संवाद हो। जब तपाईँले त्यो संवाद गर्न सुरु गर्नुहुन्छ तब तपाईँको वास्तविक शान्ति र खुसीको सुरुवात हुन्छ। खुसी कुनै गन्तव्य होइन, यो त हाम्रो दैनिक निर्णय, सोच र व्यवहारको नतिजा हो। तपाईँ वास्तवमै खुसी हुनको लागि वर्तमान क्षणमा ध्यान दिनु आवश्यक छ। जब तपाईँले वर्तमान क्षणमा ध्यान दिनुहुन्छ तब तपाईँले आफ्नो विगतलाई बिर्सिएर खुसी हुन सक्नुहुन्छ। तपाईँले आफूलाई जे काम मनपर्छ, जे काम गर्दा तपाईँलाई खुसी मिल्छ, तपाईँले त्यही काम गर्नुहोस्। The art of ह्याप्पिनेसले हामीलाई यो सिकाउँछ कि हाम्रो जीवनको खुसी बाहिरी परिस्थितिमा नभएर हाम्रो भित्री मन र दृष्टिकोणमा हुन्छ। तपाईँले वास्तविक खुसी तब प्राप्त गर्न सक्नुहुन्छ जब तपाईँले आफ्नो मनलाई शान्त, सकारात्मक भावना र करुणाले भर्नुहुन्छ। तपाईँले आजैदेखि हरेक दिन म मेरो खुसीको मालिक हुँ भनेर आफ्नो खुसी आफै सिर्जना गर्नुहोस्। हरेक दिनको सुरुवात एउटा मुस्कानका साथ सुरु गर्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।